नमस्कार, फेरि एकचोटि हजुरहरू समक्ष यो सानो सन्देश लिएर आउन अनिवार्य लाग्यो अनि उपस्थित छु यो सानो सन्देश लिएर। विशेष के हो भने अहिलेको जुन चाहिँ वर्तमान राजनीतिक एउटा माहौल बनिँदैछ त्यसमा धेरैवटा कति भ्रामक कुराहरू हामीमाथि थोप्ने काम भइरहेको हामीले बुझेका छौँ। विशेष के हो भने दुईटा कुराहरूमा पहिला चर्चा राख्न चाहन्छु। त्यो के हो भने सत्तासीन दलसँग गाँसिएर बस्दा हामीले अधिकार सजिलै पाउँछौँ, हामीले धेरै कुरो उपलब्धिहरू हासिल गर्न सक्छौँ भन्ने एउटा भ्रम नि। यसो त आजभोलि तृणमूल कङ्ग्रेसमा धेरै मान्छेहरूले समर्थन गरिरहेको अनि तृणमूल कङ्ग्रेससँग गाँसिएर बसेको तृणमूल कङ्ग्रेसको प्यारो नेताहरूको समर्थनमा भिड गएको हामीलाई थाहा छ। त्यो भिडलाई कहीँ न कहीँ अन्यलतामा राखेर नै लगिँदैछ भन्ने विषय, अनि त्यही अन्यलतालाई हटाउनुको निम्ति नै यस्तो चेतनामूलक भिडियोहरू लिएर हामी आउने गर्छौँ अनि आज पनि त्यही प्रकारको भिडियो लिएर उपस्थित भएका छौँ। जुन प्रकारले प्रजातान्त्रिक मोर्चा अनि तृणमूलमा समर्थनको एउटा वेब देखाइँदैछ, भिड थुपारेर झन्डा देखाएर समर्थन गर्यो भन्ने एउटा कुरो स्पष्ट भन्न चाहन्छु। तृणमूल कङ्ग्रेस अनि तृणमूल कङ्ग्रेसको सहयोगीहरू भनेको सत्तामा भएको दलहरू हो। तृणमूल कङ्ग्रेसको सरकार छ राज्यमा, अनि जुन राजनीतिक दलले सत्ता सम्हालेर बसेको छ राज्यमा, त्यही दलसँग हामी हुनु अथवा जानु भनेको हामी माग्ने ठाउँमा नहुनु, हामी दिने ठाउँमा हुनु हो। अनि धेरैजना नेताहरूको बोली अनुसार, उनीहरूले भनेको कुरा अनुसार चाहिँ हामी तृणमूलमै लागेर पनि, हामी तृणमूलसँग नजिकको सम्बन्धमा बसेको अनित थापासँगै हिँडेर पनि हातै फैलाउनु हो भने त्यता गएको कुनै औचित्य नै रहँदैन जस्तो लाग्छ। पहिलो कुरो, यदि हामी दिने ठाउँमा छौँ भनेर उनीहरूले भन्छन् भने हामी त सत्तासँग छौँ, हामी सत्तामा बसेको दलसँग छौँ अनि सत्ता जसले चलाउँदैछ त्यो दलसँग संलग्न छौँ, नजिक छौँ भनेको त दिने ठाउँमा छौँ भनेको। लगभग 2011 देखि 12 हुँदै 13 हुँदै कतिजना पहाडका तथाकथित नेताहरू तृणमूलसँग सम्बन्ध गाँसेर बसे भन्नुहोस्, अनि कसले के के दिए जनतालाई? ल्याए होइन, मागेर ल्याए होइन, कसले के दिए जनतालाई? किनभने उनीहरू त सत्तामा बसेको 10 साल भइसक्यो, 10 साल नागिसक्यो, अनि उपलब्धि के छ त? शान्ता छेत्रीदेखिको लिएर एलबी राई, एलबी राईदेखिको लिएर एनबी खवास, एनबी खवासदेखिको लिएर तृणमूलको एकदमै नजिकको अनित थापा सरकारमा बसेको जस्तै उनीहरू, सरकारमा बसेको जस्तै उनीहरूले के दिए त हामीलाई? 2007 देखिको आन्दोलनमा होमिएको हामी अनि असहयोग आन्दोलनको रूपमा नतिरेको बिजुलीको बत्तीको बिलले 100 करोड नागिसक्दा के त्यो चिजहरूमा सरकारसँग बातचित गरेर कुनै राम्रो प्रकारको उपलब्धि ल्याए त हाम्रो निम्ति? कन्सेसनहरू ल्याए त? केही नेगोसिएसन गरे त सरकारसँग अथवा सरकारको पक्षबाट केही लिएर आए त? 105 दिन आन्दोलन, उनीहरू त सरकार पक्ष, दिने पक्ष, 105 दिनको आन्दोलन नेताले गराएको, त्यही नेताहरूले गराएको जुन नेताहरूले आन्दोलन ठिक होइन भन्दैछ अहिले, उनीहरूले 105 दिनको जुन चाहिँ कम्पन्सेसन क्षतिपूर्ति छ त्यो ल्याए त? आन्दोलनमा सम्झौता सरकारसँग मिल्नेहरूले, आन्दोलनलाई कुल्चिएर सरकारसँग मिल्नुपर्छ भन्नेहरूले त्यो क्षतिपूर्ति जनताको लिएर आए त? सरकारसँग मिलेर सरकारै हुँ भनेर तृणमूलमा बसेर अथवा गोजमुमो 2 प्रजातान्त्रिक मोर्चामा सरकारकै हुँ भनेर बस्नेहरूले जनताको जुन चाहिँ हक छ, बोनस छ श्रमिक चिया श्रमिकहरूको, उनीहरूको हक दुई टुक्रा हुनुदेखि रोक्नु सके त? के भयो भन्नुहोस् उसो भए? यो सब चिजहरू भएन भने पहाडको घट्दो जुन चाहिँ शैक्षिक गुणस्तर छ त्यसलाई रोक्नको निम्ति सरकारको पक्षबाट यिनीहरूले केही गरे त? सरकारको नजिकको हुनको नाताले, सत्तामा भएको दल हुनको नाताले नै केही गरे? केही गरेन। भाजपाकै दलको कुरा गर्नु हो भने पनि भाजपाकोले सत्तासीन दलसँग सम्बन्ध राखेर अथवा सत्तामा बसेकै मान्छेहरू छ, भाजपाको सांसद, भाजपाको विधायकहरू उता दिल्लीमा त सत्तामा छ नि त, केही ल्याउनु सके त, दिनु सके त हामीलाई? भनेपछि सत्ताको पछाडि भागेर सत्तासँग पुग्ने दलको पुच्छरे भएर हामी दिने ठाउँमा पुग्छौँ भनेर जबरजस्ती सत्तासीन दलको पछाडि लागेर हामीले के उपलब्धि हासिल गर्यौँ त? गरेनौँ, गर्दैनौँ पनि। हाम्रो मुद्दाहरू लगभग लगभग क्षेत्रीय मुद्दा छ, क्षेत्रसँग सम्बन्धित मुद्दा छ, अनि त्यसको निम्ति क्षेत्रीय दल, खेताला होइन, क्षेत्रीय दल, एकदमै पक्का सक्कली क्षेत्रीय दल चाहिँ बलियो हुनुपर्ने हो। तर सत्ताको पावर यति हुन्छ, सत्तासँग बस्दा हामीले यो फाइदा पाउँछौँ भनेर जुन जुन राजनीतिक दलहरूले आफ्नो जनसमर्थनलाई बलियो बनाउन कोसिस गरिरहेको छ, उनीहरूले जनतालाई दिग्भ्रमित पारेर भिड देखाउने काम गरिरहेका छन्। अनि हामी त्यसमा दिग्भ्रमित हुनु हुँदैन। सत्तासीन दलसँग बसेर दिने ठाउँमा गएर हामीले दिनु सक्ने क्षमता हामीसँग छैन भन्ने कुरो त प्रष्टै भइसकेको छ। नत्र भने त तृणमूल कङ्ग्रेसमा बस्ने जति पनि शीर्ष नेताहरू छ, नेतृत्वहरू छन्, उनीहरूले कमसेकम विकासकै निम्ति, गोर्खाल्यान्ड त उनीहरूको एजेन्डा होइन, विकासका निम्ति भए पनि विकास गर्ने एजेन्सीहरू, रुरल एरियाजमा विकास गर्ने एजेन्सीहरू छ, विकास गर्ने संस्थाहरू छ, जस्तै भयो पञ्चायतको इलेक्सनसम्म त गराउन सक्नुपर्ने थियो यिनीहरूले। यिनीहरू त सत्तामा छ नि 10 सालदेखि, पछिल्लो 10 सालदेखि एउटा ग्राम पञ्चायतको इलेक्सनधरि गराउन सकेन, दिनु सकेन। तृणमूलमा कार्यरत तथाकथित महान नेताहरूले, विकासवादीहरूले सकेनन् नि। अनि तृणमूलसँग टाँसिँदा न त गोजमुमोले त्यो काम गर्न सक्यो, तृणमूलसँग टाँसेर न प्रजातान्त्रिक मोर्चाले के काम गर्न सकिरहेको छ। जे जे ठिक लाग्छ तृणमूल सरकारलाई त्यही त्यही गर्छ उसले, जे जे जति जति उसले बुझेको त्यही हिसाबले काम गर्छ। यिनीहरूले दिनु सक्ने ठाउँमा छैन। यहाँको जुन चाहिँ स्थानीय नेताहरू छ, जसले चाहिँ म सत्तामा भएको दलसँग छु भन्ने हुङ्कार पिट्छ, यिनीहरूले ल्याउनु सक्दैन अलग चिज, तर यिनीहरूले सरकारलाई बुझाउनु पनि सकेको छैन भन्ने कुरो त प्रष्टै हुन्छ नि। अनि हामी किन सत्तासीन दलको पछाडि भाग्छौँ, जबकि हाम्रो समस्याको समाधान हामी आफैले चर्को आवाजमा उठाउनु पर्ने हो, चाहे त्यो विधानसभामा होस्, चाहे त्यो संसदमा होस्, चाहे त्यो सडकमा होस्, चाहे त्यो विभिन्न कार्यालयहरूमा होस्। हाम्रो आवाज दरिलो हुनुपर्ने हो कि सत्तामा बसेको दल जसले मिनिमम दिन चाहन्छ हामीलाई, उसको शक्ति चाहिँ हामीले बढाउनु पर्ने हो कि हामी अधिकार माग्नेहरूको शक्ति बढ्नु पर्ने हो? तर ठिक उल्टा गरिँदैछ यहाँ काम। एउटा नेतालाई अर्को नेतासँग बदला लिनु छ, प्रतिशोध लिनु छ, उसको त पछाडिबाट छुरी भोकेको छ भन्दैछ, छुरी हानेको छ भन्दैछ। प्रतिशोधै प्रतिशोधले भरिएको नेताहरू बीचमा अनि नेताहरूको पछाडि लागेर उनीहरूको व्यक्तिगत राजनीतिलाई बचाउनुको निम्ति हामी आशे भएर उनीहरूको पछाडि लाग्दैछौँ, जुन चाहिँ गलत हो। हेर्नुहोस्, तपाई हामीले हाम्रो क्षेत्रीय मुद्दा, तपाई हामीले हाम्रो क्षेत्रको विकास, तपाई हामीले हाम्रो समाजको विकास उन्नति गर्नु हो भने हाम्रो नै आवाज दरिलो हुनुपर्छ कि क्षेत्रीय दलको नै। राष्ट्रिय दलको लाई पनि बलियो बनाएर हेऱ्यौँ, नहुँदो रहेछ, पिपिएस हराएर गयो। क्षेत्रीय जुन चाहिँ यो राज्य सत्तामा सत्तासीन दललाई पनि बलियो नबनाएको होइन, बलियो बनाएकै हो। उपलब्धिहरू के छ त भन्नुहोस्? केही पनि छैन नि। त्यसै कारणले भन्छौँ, आउनुहोस् न, क्षेत्रको जुन चाहिँ राजनीतिक शक्ति छ त्यसलाई दरिलो बनाउने काम गरौँ, त्यसको पछाडि हामी लागौँ भन्न चाहन्छौँ। तर दुर्भाग्य, हामी मात्र सत्ताको पछाडि भाग्दैछौँ अनि त्यो सत्तालाई हामीले दरिलो बनाउँदैछौँ जुन सत्ताले हामीले दिनु केही पनि चाहँदैन। अनि हामीले त्यही सत्तालाई दरिलो बनाउनु भनेको चाहिँ हाम्रो माग, हाम्रो समस्या, यो सब चिज ओझल हुनु हो। त्यसै कारणले हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ ती जनसाधारणहरूलाई जसलाई दिग्भ्रमित पारेर विभिन्न दलहरूले राज्य सत्तामा सत्तासीन दललाई बलियो बनाउनु पर्छ, फल्नालाई प्रधानमन्त्री बनाउनु पर्छ। हामीले चाहेर पनि हाम्रो जुन चाहिँ भोटिङ स्ट्रेङ्थ छ, न त कसैलाई प्रधानमन्त्री बनिनुदेखि रोक्न सक्छौँ, न त कसैलाई प्रधानमन्त्री बनाउनुको निम्ति हामी मुख्य भूमिका निभाउन सक्छौँ। हामीले सक्छौँ त हाम्रो क्षेत्रीय समस्याहरूलाई समाधान गर्न सक्छौँ, हाम्रो क्षेत्रको मागलाई, हाम्रो क्षेत्रको समस्याहरूलाई सरकार समक्ष दरिलो तरिकाले पुर्याउन सक्छौँ। हामीले सक्ने भनेको त्यही हो अनि गर्नुपर्ने कुरा पनि त्यही हो। राष्ट्रिय दल अनि राज्य स्तरको दललाई बलियो बनाएर हाम्रो माग फत्ते हुनेवाला छैन, त्यो हामीले गरिसकेका छौँ। कङ्ग्रेसलाई पो बलियो बनाएनौँ कि यहाँ, सिपिआइएमलाई पो बनाएनौँ कि यहाँ, तृणमूललाई पो बलियो बनाएनौँ कि यहाँ कसलाई सघाएनौँ होला, तर दियो के? उनीहरू दिनेमा पर्छन्। हामी चाहेर पनि दिनेहरू मध्येमा पर्न सक्दैनौँ, उनीहरूको पछाडि नै हुन्छौँ। दिनु नदिनु सबै उनीहरूकै हातमा हुन्छ। उनीहरूको हात दरिलो बनाउनु भनेको उनीहरूको मुठी दरिलो हुनु, अनि त्यो मुठी खोल्ने चाहिँ हाम्रो काम हो। मुठीलाई झन् दरिलो बनाउने काम हाम्रो होइन, त्यो मुठी खोलेर अधिकार खोज्ने काम हो हाम्रो। आउनुहोस् न बरु मुठी खोल्नुतिर हामी ध्यान दिउँ। अनि त्यो मुठी खोल्नुको निम्ति यहाँको क्षेत्रीय दल दरिलो हुनुपर्छ। एकपल्ट त्यो आत्मविश्वासको साथ फेरि एउटा क्षेत्रीय दलको अगाडि आउँ। गोर्खा लिगले हमेसा विकल्प दिएको छ अनि यसपल्ट पनि गोर्खा लिग विकल्पै भएर अगाडि आएको छ। 2-4 रुपियाँ अनि भोलि आजको फाइदाको निम्ति तपाईहरुले भविष्य अन्धकारमा नहाल्नुहोस्। अधिकारको निम्ति लड्न सिकाउन, चाप्लुसी किन गर्नु, आशे किन हुनु? संवैधानिक लडाईँ लडौँ, अधिकार हामी भारतीय हौँ, अरूले जत्तिकै हामीले पाउनुपर्छ, त्यो त संविधानले नै भनेको छ। अनि संवैधानिक लडाईँ लडौँ, सम्भव छ। पञ्चायती के, दुई स्तरीय पञ्चायत के, एक स्तरीय पञ्चायत के, चाह्यो भने सरकारले हामीले चाह्यौँ भने लड्यौँ भने त्रिस्तरीय पञ्चायत पनि सम्भव छ। सबै चिजको चुनावहरू सुचारू रूपमा चल्न सम्भव छ। जति पनि निष्क्रिय भएर बसेको सरकारी संस्थाहरू छ, सरकारी सेवाहरू छ, त्यो सबै चिज हामी सक्रिय बनाउन सक्छौँ। तर तपाईँ हामीले दरिलो हुनु पर्यो। दिने पक्ष सरकारलाई दरिलो बनाउनु होइन, तपाईँ हाम्रो आवाजलाई दरिलो बनाउनु पर्छ। तपाईँ हाम्रो आवाज भनेको क्षेत्रीय दल हो। त्यसै कारणले भन्छु र भन्न चाहन्छौँ, त्यो क्षेत्रीय दलहरू जो छदम भेषमा वास्तवमा चाहिँ राज्यकै कठपुतली हो, त्यस्तो दलहरूलाई तपाईँले आफ्नो समय, आफ्नो उमेर नदिनुहोस्, आफ्नो क्षमता नदिनुहोस्, आफ्नो समर्थन नदिनुहोस्। सबैलाई उजागर छ कुन के हो भनेर। पक्का सक्कली क्षेत्रीय आवाजलाई दरिलो बनाउन सक्ने राजनैतिक दललाई तपाईँले अगाडि आएर सघाउन सक्नुपर्छ। तपाईँकै आवाज हुनुपर्छ त्यो क्षेत्रीय दल। अनि गोर्खा लिग पनि त्यसको विकल्प हो। 2-4 रुपियाँको पैसाको निम्ति आज तपाईँले आफ्नो आवाज, आफ्नो समस्याहरू ओझलमा पार्नु हुँदैछ। अनि यसमा ठुलो एउटा भ्रामक स्थिति पैदा गरिँदैछ, त्यस्तो तपाईँले गरोस् भनेर नै जानी जानी नेताहरूले आफ्नो राजनीतिक जीवन बचाउनको निम्ति। अनि त्यो तपाईँ हाम्रो निम्ति कहिले पनि सही होइन। अनि अन्तमा जुन हाम्रो गोर्खाल्यान्ड सत्याग्रह कार्यक्रम थियो, हाम्रो माग सम्बन्धी, अलग राज्यको माग सम्बन्धी जनचेतनामूलक एउटा यात्रा थियो, पैदल यात्रा। त्यो पैदल यात्रा अहिलेको कोभिड प्रोटोकलको कारणले गर्दा अलिकति स्थगित राखेका छौँ। यो हामी सम्पूर्ण जनसाधारणमा यो भिडियो मार्फत अवगत गराउन चाहन्छु। अनि लगभग लगभग अब यो कार्यक्रम हामीले फेरि सुरु गर्नुपर्दा हजुरहरूलाई मिडिया अथवा भिडियो मार्फत जानकारी दिएर नै फेरि यो पदयात्राको कार्यक्रम परिस्थिति हेरेर सुरु गर्नेछौँ। यही जानकारी गराउँदै म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।